कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई काउली कसरी प्याक गर्ने र काउली प्याक गर्दाको फरक के छ, अलिकति व्यवस्थित ढंगले काउली प्याक गर्दा र अव्यवस्थित ढंगले प्याक गर्दाखेरिको भिन्नता के छ भन्ने विषयमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। यो जुन दृश्य देखिरहनु भएको छ यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 स्थित मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएको काउली हो र यहाँ चाहिँ कृषक अनि व्यापारी पनि हुनुहुन्छ, आफैमा व्यापारी पनि हुनुहुन्छ, सफल कृषक पनि हुनुहुन्छ, अष्ट मुक्तान हुनुहुन्छ। उहाँ आफै सफल कृषक र व्यापारी पनि हुनुहुन्छ। उहाँले चाहिँ यसरी प्याक गर्दा चाहिँ बजारमा काउली एकदम सफेद पुग्छ भनेर चाहिँ मलाई अगाडि नै जानकारी गराउनु भएको थियो र उहाँले कसरी भर्दै हुनुहुन्छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। उहाँले काउली भर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यसरी काउलीको पात पुरै मोडेर एकदम व्यवस्थित ढङ्गले मोडेर यसरी प्याक गर्दै हुनुहुन्छ। कतिपयले चाहिँ प्याक गर्ने बहानामा एकदम सलसली राखिदिने, यत्तिकै राखिदिँदाखेरि चाहिँ घोटिने, दागी लाग्ने र दाग लागिसकेपछि घोटिसकेपछि चाहिँ बजारमा भाउ खासै नपाउने हुँदाखेरि बजारै बिग्रिन्छ र उहाँले चाहिँ यसरी जे जति यहाँ प्याक गर्नु भएको छ तपाईँ देख्न सक्नुहुन्छ, एकदम पातले मोडेर अनि पुरै यसरी डाँठ चाहिँ प्लास्टिकको बाहिरी भनौँ न, प्लास्टिकको यता बाहिरी भागमा चाहिँ डाँठ पारेर भित्री भागमा चाहिँ कोपी पार्नु भएको छ। किनभने बाहिरी भागमा कोपी पार्दा चाहिँ घोटिने, दाग लाग्ने र फुट्ने पनि बढी सम्भावना हुन्छ। उहाँले जुन विधि अपनाइरहनु भएको छ तपाईँ पनि हेर्नुहोला। उहाँले चाहिँ त्यो यो कस्तो छ भने घाममा राम्रोसँग उभाएको अवस्था हो यो र पात नरम भएपछि उभाइसकेपछि यसरी पातले मोडेर चाहिँ यसरी प्लास्टिकमा प्याक गर्दा चाहिँ बजारमा एकदम राम्रो सफेद पुग्छ, जसले गर्दा जसले उपभोग गर्नुहुन्छ बिना दागी काउली खान पाउनुहुन्छ भने र जसले खुद्रा बिक्री गर्नुहुन्छ उहाँको पनि धेरै समयसम्म टिक्ने हुन्छ। यसरी काउली प्याक गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ र बजारमा चाहिँ ताजा पुग्छ भनेर उहाँले मलाई जानकारी गराउनु भएको छ।